हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल पौष महिनाको 29 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। आज हामी विशेष कुरा भनेर लिएर उपस्थित भएका छौं। तपाईको खर्च व्यवस्थापन हुँदैन, कमाई पनि हुन्छ, रुपैयाँ पैसा आउँछ, तर कहाँ जान्छ कहाँ जान्छ त्यो पनि वर्षौं भयो, जोगिँदै जोगिँदैन, सह हुँदैन भने तपाईको घरमा वास्तु दोष छ, धारा तप तप चोइरहेको छ, बेलुका जुठो भाँडो राख्नुहुन्छ वा अन्य अन्य कुराहरू छन्, त्यसको उपचार पद्धति के हुन सक्छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। आजको विशेष कुराकानीमा सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जनवरी महिनाको 13 तारिक आज पुत्रदा एकादशी व्रत। नामैले पनि पुत्र प्राप्तिका लागि लिइने एकादशी व्रत परेको छ र सँगसँगै एकादशीको दिनमा भगवान श्री विष्णुको अनुकम्पा रहोस् भन्ने चाहनुहुन्छ, बुद्धिमा विशेष अवस्था आओस् भन्ने चाहनुहुन्छ, चुस्तता दुरुस्तता पन आओस् भन्ने चाहनुहुन्छ भने एकादशीको दिनमा पुण्य कर्म गर्नुहोला, पाप कर्म गर्दै नगर्नुहोला। सबैजनालाई, धेरैजनालाई खुसी बनाउनुहोला। घरमा भगवान श्री विष्णुलाई मनपर्ने तिल तुलसी चढाउने, खाने, प्रयोग गर्ने गर्नुभयो भने राम्रो भने मन नपर्ने चामल, मन नपर्ने रिस, मन नपर्ने ईर्ष्या, मन नपर्ने अर्काको अपवाह नगर्नुहोला। भगवान श्री विष्णुको आशीर्वाद रहनेछ तपाईलाई। आज पौष शुक्ल एकादशी तिथि, नेपाल सम्बत 1142 पोहेला थ्व एकादशी, कृतिका नक्षत्र, विष्टि अथवा भद्राकरण पर्दैछ। आज जन्मने शिशुको भद्रा शान्ति गर्नुहोला। विष्ट्याम सोधरवे तथा गेयम जन्म शुभप्रदम, अशुभप्रद हुन्छ, शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रले बताएको छ, त्यो गर्न सक्नुहुन्छ। शुभयोग वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मने शिशुको सही जन्ममिति, समय, स्थान लेखेर हामीलाई वाट्सएप, भाइबर, एसएमएस गर्नुभयो भने हामी निशुल्क रूपमा के नाम आउँछ, के नाम राख्दा बढी मात्रामा राम्रो रहन्छ लेखेर पठाउनेछौँ। सँगसँगै आज जन्मने शिशुको यस्तो चिना हुन्छ, यसमा प्रष्ट रूपमा हामीले बुझ्ने भाषामा दशा अन्तर्दशा राखेका छौँ। विक्रम सम्वतमा राखेका कारणले गर्दा यसरी हेर्न सक्नुहुन्छ। आज जन्मने शिशुको सूर्य आद्य दशा रहने भएका कारणले गर्दा सरकारी जागिर, सरकारी पद प्रतिष्ठा, उच्च ओहदा, नेतृत्वशीलता रहने मानसिकता रहन्छ। काम सफलताका लागि नारायणको दिनमा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। आजसँग मिल्ने जुल्ने बार, महिना वा अन्य तिथिहरूका आधारमा यसरी गुण र दोष पत्ता लाग्न सक्छ। गुण दोष तपाईँ हाम्रो पनि रहन्छ। यो पत्ता लगाउनका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा गर्न सक्नुहुन्छ। औँठी लकेट बुट्टी पनि लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिने समय छ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि आयआर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनका आवश्यकता पूरा हुनेछन्, मन प्रसन्न हुनेछ, साथै पढाइमा पनि केही प्रगति हुने दिन्छ। व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो प्रगति हुनेछ, राम्रो फाइदा हुनेछ।
गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना छ। घर, जग्गा तथा बन्धुबान्धवसँग पनि असमझदारी बढ्न सक्छ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आर्थिक कारोबार अति आवश्यक बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ, सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। तर धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ, प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिन्छ। सवारी साधन वा हात हतियारमा उपयोग गर्दा अत्यन्त सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि आँटेको काममा सफलता मिल्नेछ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। बेलुकी पख सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछन्। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। रमाइलो भ्रमण होला।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन गर्न सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालो आएपछि आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी व्यस्त छौँ। समयको व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा राख्छौँ। पालो आएपछि हामी आफै टेलिफोन गर्छौँ। सुरुमा टेलिफोन हामी नउठाउन पनि सक्छौँ।
मकर राशि,
मकर राशिका लागि नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। खानपानमा ध्यान दिनु जरुरी छ। उत्साहवर्धक समाचार सुन्न पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढ्नेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन गर्नेहरूलाई फाइदाको योग छ। टाढाको यात्रा पनि हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला, सावधान हुनुहोला।
अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:32 देखि दिउँसो 12:32 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त, अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल आजका लागि खराब समय दिउँसो 1:30 देखि दिउँसो 2:47 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक, सामाजिक वा नयाँ काम, ठूलो काम अनि जोखिम मोल्ने काम, यी कुरा विचार गर्नुपर्छ। नयाँ नगर्नुहोला, ठूलो काम नगर्नुहोला र जोखिम रिस्क मोल्ने काम राहुकालमा नगर्नुहोला। यसले दोष गर्न सक्छ, बाधा हुन सक्छ, मुद्दामा मेला लाग्न सक्छ, यसरी बताइएको छ शास्त्रमा। यस अर्थमा तपाई पुरानै काम गर्दै हुनुहुन्छ, जुन काम तपाईले पहिलादेखि गर्दै आउनुभएको छ, हरेक दिन अफिस जानुहुन्छ वा हरेक दिन कुनै काम गर्नुहुन्छ भने त्यसका लागि तपाईले यो विचार गरिरहनु पर्दैन। तर नयाँ छ, ठूलो छ अनि जोखिम मोल्ने किसिमको छ भने चाहिँ यो राहुकाल विचार गर्नुहोला, शुभ समय विचार गर्नुहोला। र धेरै ठूलो छ, जीवनमा एउटा अर्थ राख्दछ भने योग्य ज्योतिषलाई देखाएर विचार गरेर कुन समयमा राम्रो, कुन समयमा नराम्रो, कता फर्केर गर्दा राम्रो, कुन कुन राशिलाई त्यो काम जुरेको छ, यो सबै कुराहरू हेराउनु बढी मात्रामा राम्रो रहन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा, पश्चिम भागमा हुनुहुन्छ भने राहुकालका लागि चाहिँ केही जोड्ने वा घटाउने गर्नुपर्छ। विदेशमा रहनुहुन्छ भने त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्त, त्यहाँको समय अन्तर, यो धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। योग्य ज्योतिषसँग सल्लाह गर्नुहोला विशेष काम गर्ने बेलामा। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। र आज अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा जाँदा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईँले पूजा गर्ने केही छन्, परिक्रमा गर्नु, नमस्कार गर्नु, पानी लगाउनु, कुनै वनस्पतिहरू छन् भने पानी लगाउनु र सँगसँगै आजलाई सायद जुरेका कामहरूमा विद्या नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकाम आजलाई विशेष राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईको घरमा खर्चको व्यवस्थापन मिलिरहेको छैन, वर्षौं भयो वा लामो समय भयो, आउँछ जान्छ, कताबाट आउँछ कता जान्छ, वा एकदम आर्थिक संकट मात्रै परिरहन्छ, सधैँ टुम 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 नपुगे नपुगे जस्तो मात्रै भइरहन्छ भने विचार गर्नुहोस्, त्यहाँनिर तपाईको घरमा सह रहेको छैन। वास्तु दोषमा तपाईको धाराको टुट्टीहरू टप टप पानी चुहिरहेको छ, वा बेलुका जुठो भाँडाहरू घरमा राख्नुहुन्छ, वा कुनै पनि फोहोर महिलाहरू लामो समयसम्म एकै ठाउँमा रहिरहन्छ, बसिरहन्छ, डस्टबिनहरू भरिएर किरा परेर त्यहाँ रहिरहन्छन्, तपाईँ सफा गर्नुहुन्न। कुनामा काहीँ कतै धुलो धुवाहरू बसिरहेको हुन्छ, घरमा जालो लागिरहेको हुन्छ, सफा गर्नुहुन्न। वा सर सफाई दोष रहेको छ भने तपाईँको घरमा खर्चको व्यवस्थापन गर्न गाह्रो रहन्छ। यस्तो अवस्थामा तपाईँले के गर्ने? निन्द्रासँग सम्बन्धित समस्या हुन्छ, निन्द्रा पर्दैन। आवाजको समस्या हुन्छ, चाइ चुई गर्ने आवाज आइरहन्छ, कहाँ कता ढोका बज्छ, अनौठो किसिमको आवाजहरू आइरहन्छ, तर्साउने भइरहन्छ। यो कुरा विचार गर्नुहोस्, तपाईँको घरमा वास्तु दोष छ, त्यसको उपचार गर्नुपर्छ। उपचारका लागि तपाईँले लक्ष्मी कुबेरको यन्त्र लिएर आएर तपाईँको उद्योग धन्दा छ, गल्ला छ, तिजोरी छ, काउन्टर छ, त्यहाँ राख्नुहोला, वा पूजा गर्ने कोठा छ त्यहाँ राख्नुहोला। सँगसँगै अलिकति अलिकति दान गर्ने कोसिस गर्नुहोला। दान गरेपछि तपाईँको बढ्दै बढ्दै जान्छ। तपाईँले सक्ने दान गर्ने हो, सबै घर जग्गा दान दिनुपर्छ भनेको होइन। जति सक्नुहुन्छ त्यति दान हरेक दिन माग्ने मान्छेलाई खानेकुरा, लाउने कुरा, केही न केही चिज दान गर्नुहोला। यसले तपाईँको घरमा सह बढाउँछ। यन्त्र राख्नुहोला। धारा टुटीहरू बिग्रेका छन् भने बनाइहाल्नुहोला, सरसफाई बेला बेलामा गर्नुहोला र लागेको जालोहरू हटाउनुहोला र चाइ चाइ चुइ चुइ गर्ने आवाज आउने ढोकाहरूमा तेल लगाउनुहोला, आवाजलाई बन्द गरिदिनु होला। यसले वास्तु दोष जान्छ, तपाईको घरमा सहब बन्छ र तपाईको क्यापिटल मनी, चुक्ता मनी, चुक्ता पुँजी बिस्तारै बिस्तारै बढ्दै जान्छ। भएन भने अर्को ठूलो कुनै दोष रहन सक्छ। योग्य ज्योतिष, योग्य वास्तुशास्त्रीलाई बेलैमा देखाउनुहोला। वर्षौंपछि धेरै घाटा लागेर अनि अगाडि बढ्नुपर्ने स्थिति रह्यो भने कुरा बिग्रन सक्छ। ऋण चुक्ता गर्न गाह्रो हुन्छ। ऋण थपिएको थपियै छ भने पनि विचार गर्नुहोला, यस किसिमको वास्तु दोष रहन्छ। यति कुराकानी जोड्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। फेसबुकका यी विभिन्न साइटहरूबाट तपाईले पत्ता लगाउन सक्नुहुन्छ हामी के काम गर्दैछौँ भनेर। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा तपाईले आधिकारिक रूपमा केटा र केटी खोज्न सक्नुहुन्छ, त्यहाँ इनबक्स गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईले, अझ धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।